यदि तपाईको मोबाइल पनि बार बार ह्याङ हुन्छ र तपाईको मोबाइल चाहिँ स्टोरेज फुल देखाइराखेको हुन्छ भने चाहिँ तपाईको लागि यो भिडियो एकदमै अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईले पनि विभिन्न किसिमको एपहरू डाउनलोड गरेर कुनै गेमहरू अथवा कुनै पनि एपहरू चाहिँ डाउनलोड गरेर चाहिँ तपाईले युज गरिराख्नु भएको थियो र अहिले त्यो एप चाहिँ तपाईले रिमुभ गरिसक्नु भएको छ र पनि तपाईको एपहरू चाहिँ त्यो तपाईको मोबाइलभित्रै रहिरहेको हुन्छ कि त्यो चाहिँ हटिसकेको हुँदैन, फाइनल रिमुभ भएको हुँदैन। कसरी हेर्ने त, त्यो कसरी आफ्नो मोबाइलले चाहिँ क्लियर गर्ने त, यो भिडियो चाहिँ म तपाईहरुको लागि चाहिँ अन्तिमसम्म सिकाउने छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईले पनि आफ्नो मोबाइल ह्याङ हुनबाट चाहिँ बचाउनु होला है त। कसरी गर्ने त यो भिडियो अन्तिमसम्म हेर्नु होला। ओके, सुरु गरौँ स्क्रिनमा। को लागि चाहिँ तपाईले आफ्नो मोबाइल अन गर्नुहोस्। अन गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कि प्ले स्टोरमा टच गर्नुहोला। त्यसपछि तपाईको जिमेल आइडीको यहाँ आइकनमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कि म्यानेज एप स्टोरेज, त्यसमा टच गर्नुहोला। अनि त्यसपछि यहाँनिर म्यानेजमा टच गर्नुहोला। म्यानेजमा टच गरिसकेपछि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ कि नट इन्स्टलमा टच गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। तपाईले पहिला डाउनलोड गरेर पनि रिमुभ गर्नुभएको एप्लिकेसनहरू चाहिँ यहाँनिर सो गर्छ। त्यसको लागि चाहिँ तपाईले सबैमा मार्क लगाउँदै जानुहोला। सबै एकैचोटि मार्क लगाउनुहुन्छ भने सबै एकैचोटि डिलिट हुन्छ र वान बाई वान पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ सबै रिमार्क गरेँ अनि यहाँनिर देख्न सक्नुहुन्छ कि रिमुभको डिलिटको आइकन, त्यसपछि यहाँ रिमुभमा टच गरिदिनुहुन्छ भने चाहिँ तपाईको सबै एप्लिकेसनहरू चाहिँ यसरी डिलिट हुन्छ र तपाईको मोबाइल चाहिँ ह्याङ हुनबाट चाहिँ बच्छ र बार बार स्टोरेज फुल देखाउने छैन है त साथीहरू। तपाईले यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईले कमेन्ट, लाइक, सेयर, सब्स्क्राइब पनि गर्न नछुटाउनु होला। यदि नयाँ हुनुहुन्छ भने तपाईले चाहिँ सब्स्क्राइब गरेर पनि जोडिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू फेरि म तपाईहरुलाई ल्याउने छु है।